डाँफे टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ। आज मसँग दुईजना, एउटा सङ्गीतकार, अर्को मोडेल, मोडेल मात्र पनि हुनुहुँदैन, प्रड्युसर पनि आफै लगानी गर्नुभएको छ, राजकुमार मगर र हाम्रो सीता माझी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
हस्, नमस्कार।
नमस्ते, म राजकुमार मगर।
डाँफे टिभी।
डाँफे टिभी हेरेर बस्नुहुने र सम्पूर्ण फन फलोइङ्सहरूलाई चाहिँ मबाट हार्दिक नमस्कार भन्न चाहन्छु। र यो डाँफे टिभीलाई हेरेर तपाईँहरूले माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला। र मेरो के भन्छ सुनकोसीको पुल भन्ने गीत आज विमोचन गरेर आज रिलिज गरेको छु। र यो गीतलाई पनि हजुरहरूले सुनकोसीको पुल, सुरज थापाका न्यू लोकगीत र हाम्रो चर्चित अहिले गायिका हुनुहुन्छ सीता माझी, उहाँहरूको नाम सब्सक्राइब टाइप गरेर पनि हेर्न सक्नुहुन्छ। यो गीतलाई हेरेर माया गरिदिनु होला र हाम्रो यो डाँफे टिभीलाई पनि हेरेर मेरो त्यो गीतलाई पनि फलो गरेर चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, तपाईँको आज भर्खरै विमोचन भयो, त्यो पनि सुरज थापासँग गर्नुभएको छ, 26,000 कटिसक्यो। यसको लागि त अहिले नै बधाई तपाईँहरूलाई। के कस्तो आशा छ, कति धेरै पुग्ला चाहिँ लाग्छ तपाईँलाई?
हजुर, धन्यवाद। अब हामीले मेहनत राम्रैसँग गरेका छौँ होइन। ओखलढुङ्गाको विभिन्न ठाउँमा, ओखलढुङ्गाको एउटा रमणीय ठाउँहरू, यहाँ काठमाडौँको यति यति ठाउँलाई चाहिँ हामीले किन्नुपर्छ भनेपछि उहाँ हामीले करोडौँमा नकिन्दा पनि नपाउने ठाउँहरूमा लगेर सुनकोसीदेखि लिएर माथि पहाडको हाम्रो चाँगेथान मेलासम्म गएर हामीले सुटिङ गरेका छौँ। त्यही हिसाबले गर्दाखेरि उहाँहरूले पनि आफ्नो ठाउँबाट धेरै मेहनत गर्नुभएको छ। मोडलमा लेडिज जेन्ट्स अर्कै हुनुहुन्छ, टिका जोशी बहिनी हुनुहुन्छ अनि अर्को बहिनी हुनुहुन्छ एकजना होइन, अनि जेन्ट्समा उहाँ हुनुहुन्छ। उहाँहरू सबै हामी टिमले नै धेरै मेहनत गरेका छौँ। अब होप त भइहाल्छ राम्रो हुन्छ भन्ने होइन, अब गर्दैछौँ, के कस्तो हुन्छ त्यो त अब।
ओके, सुरज थापाजीसँग काम गर्दा कस्तो लाग्यो? सुरुपटक नै होला उहाँसँग त।
हजुर, राम्रो लाग्यो। उहाँले अब धेरै राम्रो गाइदिनु भएको छ त्यो गीतलाई होइन, उहाँले न्याय दिनुभएको छ। लोकदोहोरीमा सायद उहाँले त्यति धेरै गाउनु पनि भएको छैन होला, तर एकदमै मेहनत गरिदिनु भएको छ। अब त्यति धेरै ठुलो ठालु पनि हुनुहुन्न, राम्रै हुनुहुन्छ भनौँ न। राम्रै भयो काम गर्दा नि, त्यस्तो गाह्रो अकाल।
तपाईँ मोडलिङमा सुरुपटक गर्दै हुनुहुन्छ, के कस्तो गाह्रो भयो त्यही अब सुटिङमा डान्स गर्दा ऊ गर्दा के कस्तो भयो तपाईँलाई?
हजुर, गाह्रो त धेरै गाह्रो भयो, किन मेरो फर्स्ट अभिनय पनि हो। योभन्दा मैले केही अघिल्लो 30 भिडियोमा हल्का यसो मैले एउटा मनोरञ्जनको लिने एउटा साथीभाइको एउटा उसमा चाहिँ हामीले हल्का यसो मात्रै गरेको थियो, मैले अभिनय गर्ने यसो मौका दिनुभएको थियो गरेको थियो। तर यो चाहिँ मेरो फर्स्ट हो र मलाई धेरै गाह्रो र धेरै डिफिकल्ट, धेरै नै गाह्रो भएको महसुस र मैले धेरै गाह्रो र मैले भनौँ न गीतले मागेर चाहे जति मैले त्यो दिन सकेको छैन, किनकि मैले यो डान्स अभिनय क्षेत्रमा खासै त्यस्तो केही मसँग त्यस्तो कला पनि खासै म त्यस्तो सिकेको छैन होइन। त्यही भएर म अलिक बाहिरतिर बस्ने भएकोले गर्दाखेरि म यसमा केही सिक्न पनि पाएको छैन। एउटा मेरो रहर, एउटा मेरो शब्द सङ्गीत शब्द किनकि मैले लेखेको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति मसँग एउटा इच्छा र अलिकति होइन त्योमा चाहिँ आफै गर्न सकिन्छ भन्ने एउटा मन भएकोले चाहिँ म आफूले मोडलिङ गरेको छु।
सानोदेखिको मन भएर मोडेल बन्नुभयो तपाईँ।
हजुर, सानोदेखि मेरो एउटा इच्छा र मन पनि थियो र यो शब्दहरू बनाउँछु भन्ने मेरो त्यस्तो सोच थिएन। म गीत सङ्गीतमा चाहिँ धेरै माया गर्ने मान्छे हो, तर मैले पछि यसो बाहिर हिँड्ने, बाहिर विदेशतिर बस्ने क्रममा मलाई चाहिँ अब त्यो कामको सिलसिलामा धेरै दुःख पीडा हुँदाखेरि मेरो त्यो कुराहरू चाहिँ मैले एउटा कपीमा कोर्दाखेरि त्यो राम्रो गीतमा परिणत भयो। त्यही भएकोले गर्दा चाहिँ मैले यो गीतमा म आफै के भन्छ अभिनय गर्छु भनेर चाहिँ मैले आफै अभिनय गरेको छु यो भन्नु पर्ला।
कुन देशमा बस्नुहुन्थ्यो र छोडेर आउनुको कारण धेरै दुःख भएर कि के भयो तपाईँलाई?
हजुर, म दुबई बस्थ्यो अनि अब धेरै साल भयो उता बाहिर बसेको, अनि अहिले चाहिँ म यतै आएर अब यो गीत सङ्गीतलाई अलिकति प्राथमिकता दिउँ।
अब नेपालमै के गर्ने?
हजुर, नेपालमै केही गरौँ, आफ्नै ठाउँमा केही गरौँ, अब यो गीत सङ्गीत र अरू कुराहरू केही व्यवसाय गरौँ भनेर चाहिँ अहिले म आफ्नै देशमा पसिना बगाउँ भन्ने हिसाबले चाहिँ म अहिले यता आएको छु, भर्खरै आएको हो। र मैले यसलाई आउने साथ भर्खर आउने साथ यो कामलाई कन्टिन्यू दिइरहेको छु र गरेको छु। अब कस्तो हुन्छ, अब हाम्रो दर्शक श्रोताहरूले माया गरिदियो भने राम्रो आउँछ होला केही सल्लाह सुझावहरू।
अब तपाईँको आज गीत विमोचन भएछ, तपाईँको स्वरमा थोरै सुन्नै पर्छ, सुनाउनुहोस् न।
हजुर।
सुनकोसीको
सजिएर आउनु है टाइकोटमा, भेट गरौँला रुम्जाटार एयरपोर्टमा, सुनकोसीको पुल, सुनकोसीको पुल, सानो सुनकोसीको पुल, चोखो माया लाएको छु नगर्नु है भुल।
साह्रै मिठो छ तपाईँको स्वर। योभन्दा पहिला पनि तपाईँले धेरै थुप्रै गीतहरू गाइसक्नु भएको छ, त्यहाँमध्ये चाहिँ तपाईँलाई कुन गीत बढी आफूलाई सम्झनामा आउँछ, स्मरणमा आउँछ?
हजुर। म ओखलढुङ्गामा जन्मिएको छोरी हुँ। हामी दुवैजना ओखलढुङ्गामा जन्म्यौँ है, उहाँ पनि ओखलढुङ्गाकै हुनुहुन्छ। र मेरो ओखलढुङ्गालाई समेटेर बनाएको गीत थिएँ ओखलढुङ्गा घर। त्यो पनि ओखलढुङ्गामा मलाई चिनाएको छ अहिले। ओखलढुङ्गाको जुन गाविसमा मात्रै चिन्थेँ भने अहिले म जिल्लाको पुरै कुना काप्चामा चिन्ने भएँ त्यो गीतले। अनि अर्को मैले पूर्वेली गीत म आफैले बनाएको थिएँ, त्यो पनि राम्रो भएको छ, सबैले माया गरिदिनु भएको छ। अरू त धेरै गरिएको छ, तर धेरै मलाई चिनाउन सफल चाहिँ ओखलढुङ्गा घर र पूर्वेली मायाले छ। अब यो सुनकोसीको पुलले के कतिको चिनाउँछ हेरौँ।
त्यो गीत पनि सुन्न चाह्यौँ हामीले थोरै।
ओखलढुङ्गा घर हुन्छ।
हजुर,
कहिले होला तिमीलाई पाउने, किन मलाई भेट्नलाई नआउने ओखलढुङ्गा घर, धोका तिमीले नदिने हो भने पर्छु तिम्रै भर, तिमीलाई पाउने किन मलाई भेट्नलाई नआउने ओखलढुङ्गा घर, धोका तिमीले नदिने हो भने पर्छु तिम्रै भर, ओइ धोका तिमीले नदिने हो भने पर्छु तिम्रै भर।
अब पक्कै पनि यो गीत नसुनेको दर्शकहरूले पक्कै पनि सुन्नु नै हुनेछ। तपाईँहरू चाहिँ सहकार्य गर्ने कसरी त्यो मिल्यो हुन्छ नि, तपाईँ अब ओखलढुङ्गाकै भएर हो कि के भएर कसरी मिल्यो तपाईँहरूसँगै काम?
होइन, हामी ओखलढुङ्गाको भए तापनि हामी निकै टाढा टाढै छ। हाम्रो एक दिनको फरकमा हाम्रो घर छ होइन। उहाँ चाहिँ मेरो मावली गाउँको हुनुहुँदो रहेछ, मलाई त्यति थाहा थिएन। र उहाँ विदेशमा भएपछि मलाई फेसबुकमा एड गर्नुभएछ। अनि एड गर्ने क्रममा मेरो चाहिँ त्यो ओखलढुङ्गा घर गीत हेर्नुभएछ, अनि उहाँलाई पनि मन परेछ। हेरेपछि अनि अब हामी ओखलढुङ्गाको भएको नाताले हामी पनि एउटा गरौँ, मैले यस्तो यस्तो शब्द लेखाएको छु। अनि थेको पनि उहाँले लेख्नुभयो, सुनकोसीको पुल चोखो माया लाछु नगर्नु भुल भनेर त्यो पनि उहाँले लेख्नुभयो। अनि यस्तो थेको छ, लय चाहिँ हजुरले बनाउनुहोस् अनि हामी मिलेर सहकार्य गरौँ भनेर उहाँले मलाई फेसबुकमा भनिसकेपछि अनि उहाँ दुबईमा हुँदाखेरि नै रेकर्डिङ भएर सबै फाइनल भएपछि भिडियो चाहिँ अनि उहाँ आएर अनि गऱ्यौँ। त्यही हो।
भिडियोको लागि कुर्नु भएको रहेछ तपाईँहरूले।
हजुर, निकै कुर्नु पऱ्यो उहाँलाई, एकदमै कुर्नु पऱ्यो। भिडियोको लागि त फेसबुकमा बोलचाल हराइसकेको थियो भनौँ न।
त्यसरी मिल्नुभयो। अब अगाडि पनि आगामी दिनहरूमा पनि पक्कै पनि गर्नुहुन्छ होला सँगै।
हजुर, अब यसले राम्रो हामीलाई धेरै माथि पुऱ्यायो र यसले अब जनता जुन हाम्रो दर्शक श्रोताहरूले रुचाइदिनु भयो नि, अवश्य म अर्को पनि गर्नेछु हामी सहकार्य र अर्को गर्ने निकाल्ने।
हामी यसले हामीलाई माथि नै नपुऱ्याए पनि गीत भन्ने गीत सङ्गीत त गर्दै जाने हो होइन। हाम्रो साथ नाता सम्बन्ध भनेको त रहिरहन्छ। अब काम गर्दै जाँदा कुनैले अब माथि पुऱ्याउँछ, कुनैले अब बिस्तार बिस्तार पुऱ्याउँछ। पुऱ्याएन भन्दैमा कामै सँगसँगै नगर्ने भन्ने त कहाँ हुन्छ र। फेरि फेरि आगामी दिनमा पनि हाम्रो सहकार्य हुन्छ सम्भवतः जस्तो मलाई लाग्छ।
आज विमोचनको क्रममा थाहा भयो तपाईँहरूले आश्रमलाई पनि डोनेट गर्नुभएको रहेछ। यति राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरूको गीत त पक्कै पनि राम्रो हुन्छ नै, हुन्छ नि। दर्शकमा आज अरू केही भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ कस्तो भने एउटा मेरो मन चाहिँ एउटा समाजसेवी भावना भएकोले गर्दाखेरि मैले विमोचन चाहिँ एउटा के भन्छ एकीकृत सृजनशील बाल अनाथ आश्रममा गएर गरेको। मेरो खास कस्तो मेरो सानोदेखि यस्तो अलिकति यस्तो धर्महरूप्रति त्यस्तो भएकोले गर्दाखेरि मैले जुन बाहिर हुँदा पनि मैले उहाँहरूलाई डोनेट गरेको थियो र अहिले पनि मैले जुन विमोचन गर्ने क्रम चाहिँ मेरो त्यहाँ जागेको कारण चाहिँ कस्तो छ भने मैले जुन अरू ठाउँमा हलहरूमा कुनै अब पार्टी प्यालेसमा ठुलो वनभोज साथीभाइलाई खेला गरेर त्यहाँ दिने खर्च चाहिँ मैले त्यो बाल आश्रममा दियो भने त्यो अनाथ बाल बालिकाहरूले केही मिठो खान्छ, मिठो लगाइन्छ, उहाँहरूले राम्रो कपी राम्रो पढ्न स्कुल एउटा उहाँको जुन आमाले जुन सहयोग गर्नुभएको छ उहाँले होइन केही उहाँलाई सहज हुन्छ, बालबालिकालाई केही नयाँ लुगा खानाहरूलाई केही लगाउन केही सहज
पढ्न लेख्न पाउँछन् होइन, उहाँहरूको पढ्न लेख्न उहाँको कारणले बच्चाहरूको
हुन्छ भन्नेको कारणले चाहिँ मैले त्यहाँनिर गरेर चाहिँ मैले केही उहाँहरूलाई यस्तो के भन्छ रकम उहाँनिर डोनेट आज विमोचन त्यहीँ गराएर मैले त्यहीँ डोनेट गरेको। मैले त्योभन्दा पहिला पनि गरेको थियो र आज पनि विमोचन गरेर यसो अरू ठाउँ गर्ने पैसा चाहिँ मैले त्यहाँनिर डोनेट गरेर आज विमोचन गरेर आएको छु।
धेरै राम्रो काम गर्नुभएको छ भन्दा पनि हुन्छ नि, विदेशमा बसेर हुन्छ नि नेपाल आएपछि पनि नेपालप्रति यति धेरै माया देखाउनु भएको छ, त्यसको लागि त एकदमै हुन्छ नि दर्शकहरूले पनि एकदमै खुसी भएर तपाईँहरूलाई राम्रो मान्नुहुन्छ होला, गीतहरू फेरि फेरि हेरिदिनुहुन्छ होला।
मैले अवश्य सोचेको, मैले पनि सोचेको छु सायद गरिदिनुहुन्छ होला माया र उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ होला। र म के भन्न चाहनुहुन्छ भने जोसुकै हाम्रो सबै व्यक्तिहरूले जो एउटा पार्टी प्यालेसतिर गएर चाहिँ त्यसरी एउटा विमोचन कार्य अरू हरेक कुरा गर्नुहुन्छ, म चाहिँ के गर्नुहुन्छ होइन, तर म चाहिँ के भन्न चाहन्छु भने बरु हामीहरूले बरु त्यो बाहिर पार्टी प्यालेस कुनै क्याफेतिर गर्ने पैसा रकमहरू चाहिँ त्यस्तो बालबालिका एउटा अनाथ आश्रमतिर गएर गऱ्यो भने चाहिँ उहाँहरू बालबच्चा एउटा अनाथ बालबालिकाहरूले केही उहाँहरूलाई साथ सपोर्ट मिल्छ होइन, त्यही भए पढ्न लेख्न पाउँछ होइन, उहाँहरूले केही भविष्य हुन्छ सक्छ भनेर चाहिँ मैले आज विमोचन त्यहीँ गरेर चाहिँ मैले रु 10,100 उहाँहरूलाई मैले के भन्छ हस्तान्तरण गरेर आएको छु र योभन्दा पहिला नै गरेको छु।
उहाँहरूले पढ्न लेख्न पाउनुहुन्छ, उहाँहरूको नि अरूको जस्तै भविष्य उज्जवल हुन सक्छ होइन। त्यसैले हस्तान्तरण गर्नुभयो।
र म यही टिभीबाट भन्न चाहन्छु कोही पनि त्यस्तो इच्छुक व्यक्तिहरू हुनुहुन्छ त्यस्तै अब सहयोग गर्न चाहनुहुन्छ भने एकीकृत सृजनशील बाल अनाथ यहाँ मनमैजमा हुनुहुन्छ, उहाँ जुनुपुन मगर यति चाहनुहुन्छ भने जुनुपुन मगर भनेर सर्च गर्नुभयो भने उहाँलाई भेट्नुहुन्छ, उहाँसँग कन्ट्याक्ट गऱ्यो भने डाइरेक्ट गएर सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
अलिकति पारिवारिक कुरा सोध्न चाहे, तपाईँ दुवैजनामा म्यारिड चाहिँ को हुनुहुन्छ कि दुवैजना म्यारिड हो कि के हो?
हामी दुवैजना म्यारिड हौँ, उहाँ पनि म्यारिड हुनुहुन्छ, म पनि म्यारिडै हो।
म पनि हजुर
ओके, के छ बच्चा बच्ची छ क्या तपाईँ?
छ, मेरो छ।
बच्चा बच्चीलाई नि सिङ्गर नै बनाउने सोच छ कि के छ?
त्यस्तो त छैन, तर डान्स एकदम खतरै गर्छ बच्चाले, मेरो छोरोले। अनि गाउनेमा चाहिँ अलिकति भोइस त्यस्तो ऊ छैन, त्यही पनि त्यो विदेशतिर इङ्ग्लिस गीतहरू, त्यो जस्टिनहरूको गीतहरू चाहिँ गुनगुनाउने गर्छ। अब के बन्छ हेरौँ, अब अहिलेको बच्चाहरूको इच्छा हुन्छ होइन, हामीले भनेर हुँदैन।
ओके, अन्तिममा यो गीत दुवैजनाले सँगै थोरै गाएर बिदा मागौँ न त। दुईजना तपाईँको स्वर पनि अब सुन्नै पर्छ, आफै लिरिक्स लेख्नु भएको छ,
खासै मलाई त लिरिक्स त सबै गरेको हो, बनाएको त हो, तर पनि म त के त्यो पहिला जुन मोडमा
यही छोटो लाइन
हुन्छ, ठिकै छ, हामी चाङ्गे थानको मेलामा हामी चाङ्गे थान मेलामा घुम्न जाम, जीवनभरि नछुट्ने कसम खाम सुनको सीको पुल, सुनको सीको पुल, सानो सुनको सीको पुल, चोखो माया लाको छु नगर्नु है भुल, चोखो माया लाको छु नगर्नु है भुल।
ए जीवनभरि नछुट्ने कसम खाऊ सुनको सीको पुल, सुनको सीको पुल, सानो सुनको सीको पुल, चोखो माया लाएको छु नगर्नु है भुल, चोखो माया लाएको छु नगर्नु है भुल। धन्यवाद।
अन्तिममा फेरि दर्शकहरूलाई कसरी गीत सर्च गर्ने त सबै भनिदिनु होला लास्टमा त।
हुन्छ, म चाहिँ दर्शक भनेर उहाँहरूलाई दर्शकको ठाउँमा राखेर म ठुलो मान्छे बन्न चाहन्न, म पनि उहाँहरू जस्तै दर्शक हो होइन। अनि उहाँहरूले अब एकदमै माया गरिदिनु भएको छ धेरैले, अनि त्यो भएको हुनाले जति पनि पहिलाको गीतहरूलाई माया गरिदिनु भएको छ, अब आउने यो सुनकोसीको पुल आजबाट युट्युबमा सार्वजनिक भइसक्यो। त्यो हुँदाहुँदै हजुरहरूले के कस्तो लाग्छ, युट्युबमा गएर सुरज थापा सर्च गरेर पनि हजुरहरूले हेर्न सक्नुभयो, सीता माझी सर्च गरेर पनि हेर्न सक्नुभयो होइन, अनि राजकुमार मगर सर्च गरेर पनि हेर्न सक्नुभयो। जे जसरी हुन्छ जे गरेर हुन्छ हेरिदिनु होला। पहिलाको गीतहरूलाई कसरी माया गरिदिनु भएको थियो यसलाई पनि माया गरिदिनु होला, साथ दिनुहोला, सेयर गरिदिनु होला, कमी कमजोरीलाई औँलाइदिनु होला। यहाँनिर चाहिँ हजुरहरूले यस्तो गर्नु पर्थ्यो, यति चाहिँ अलिकति ऊ भएछ, कमी कमजोरी भएछ भनिदिनु होला। त्यसलाई हामी सुधारेर आगामी दिनमा त्योभन्दा अलिक यहाँनिर हाम्रो कमी कमजोरी भएछ भनेर त्यसलाई औँलाउँदै अगाडि बढ्ने कोसिस गर्छौँ। र अन्तिममा हामीलाई बोलाएर हाम्रो दुई चार शब्द राख्ने मौका अवसर दिनुभयो। हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।